स्वागत गर्न चाहन्छु। हामीले कार्यक्रमको योजना गर्दा 11 बजेदेखि सुरु गर्ने कि भनेर सोचेका थियौँ। लगभग हामी सवा घण्टा
र आफ्नै हातले छोएर भेट्न पाएका छौँ।
त्यो अनुभूति गर्न पाउँदा आज हामीलाई निकै खुसी लागेको छ। अहिले हाम्रो सामु हुनुहुन्छ रुक्माङ्गद सर, जो पूर्व सेना प्रधान सेनापतिज्यू, सामाजिक सेवामा दत्तचित्त भएर लाग्नुभएका सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु बसिराख्नु भएको छ। सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मैले यो कार्यक्रम चलाउँदै जाँदाखेरि कोही व्यक्तित्वहरू तल माथि अगाडि पछाडि हुन सक्छ। यसलाई एउटा हामीले औपचारिकता भन्दा पनि यो एउटा भव्य कार्यक्रम जहाँ माझी समुदायको लागि आवास निर्माण हुन गइरहेको छ। यही एउटा कार्यक्रमको विषयलाई नै ठुलो मानिकन अन्य विषयहरू गौण छन्। यो विषयहरूलाई गौण मानेर मैले गल्ती गरेँ भने त्यसलाई क्षमा दिनु हुन अनुरोध गर्दछु। तलमाथि पर्न सक्छ, म नाम क्रमशः लिँदै जान्छु। डाक्टर भोला रिजाल सर अगाडि आइसक्नु भएको छ। त्यसै गरी हाम्रो अर्को वरिष्ठ कलाकार हाम्रो अगाडि देखिरहेछौँ। हामीले धेरै बच्चादेखि नै हेरिरहेको उहाँको फिल्महरू, उहाँलाई देख्दाखेरि एउटा चारित्रिक उहाँले अभिनय गर्नुहुन्छ। हाम्रो वसुन्धरा बिजु, उहाँलाई पनि म अनुरोध गर्दछु यहाँ आसन ग्रहण गरिदिनु हुन। त्यसै गरी हाम्रो जिल्ला समन्वय समिति सिन्धुपाल्चोक डिडिआरसीका प्रमुख हुनुहुन्छ रुद्र सर। रुद्र सरलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। रुद्र सर, तालीको कमी नहोस् है। त्यसै गरी हाम्रो अर्को वरिष्ठ कलाकार हुनुहुन्छ हामीसँगै, उहाँलाई पनि म यहाँ निम्त्याउन चाहन्छु। हाम्रो निखिल उप्रेती सर, जो युवाहरूको ढुकढुकी, फिल्मका नायक, नेपाली चलचित्रका नायक, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हामीलाई दुःख परेको बेलामा कहिलेकाहीँ आँसु आउँदा, कहिलेकाहीँ चाहिँ हामीले एकदम उदास हुँदाखेरि हामीलाई हँसाएर पेट मिची मिची हँसाउने हाम्रो जितु दाई पनि हुनुहुन्छ यहाँ। जितु दाईलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु जितु दाई। त्यसै गरी हाम्रै गाउँका, हाम्रै ठाउँका, हाम्रै छिमेकी, हाम्रै दाजु, अर्को दाजु हुनुहुन्छ शिवहरि बैरागीज्यू, यसै गाविसको हुनुहुन्छ, यसै वडाको हुनुहुन्छ। उहाँलाई पनि अगाडि आएर हाम्रो यो खुसीमा साथ दिइदिनु हुन अनुरोध गर्दछु शिवहरि दाई। त्यसै गरी महेश दाहाल हुनुहुन्छ, जो हामीलाई नेपाल टेलिभिजनका प्रमुख, उहाँलाई पनि म न्यानो अनुरोध गर्दछु अगाडि आएर आसन ग्रहण गरिदिनु हुन। हाम्रो सहयोगी, हामीसँगै सहकार्य गरिराख्नु भएको छ, एउटा साथीको रूपमा, मित्रको रूपमा, हाम्रो शुभचिन्तकको रूपमा पनि उहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। हाम्रो मेयर साहब आइसक्नु भएको छ। उहाँलाई न्यानो स्वागत गर्न चाहन्छु हाम्रो। त्यसै गरी हाम्रो कार्यक्रममा भाग्यवश संयोगवश भन्नुपर्छ, अमेरिका एनआरएनका अध्यक्ष पनि आइपुग्नु भएको छ, केशव पौडेलज्यू, डाक्टर केशव पौडेलज्यू। उहाँलाई हार्दिक अनुरोध गर्दछु अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि। केशव सर, उहाँहरूले पनि लापराकमा भूकम्प पीडितहरूको लागि ठुलो एकीकृत नमुना बस्ती बनाउँदै हुनुहुन्छ र आज हाम्रो यो शिलान्यास कार्यक्रममा पनि उहाँहरू अवलोकन गर्न आउनु भएको छ। यो हाम्रो लागि धेरै ठुलो खुसीको कुरा हो। त्यसै गरी उहाँसँगै आउनु भएको छ हाम्रो अर्का अभिनेता एलबी टन्डन सर आउनु भएको छ। एलबी टन्डन सर, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो प्रकाश सुवेदी दाई हुनुहुन्छ, वरिष्ठ पत्रकार, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रकाश दाई, कृपया अगाडि आइदिनु होला। आकाश सर हुनुहुन्छ हामीसँगै, आकाश अधिकारीज्यू, नायक निर्माता, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आकाश सर, आकाश अधिकारीज्यू। अर्का हाम्रा गायक हुनुहुन्छ, हाम्रो माझ लोकप्रिय गायक, युवाहरूको ढुकढुकी नै भन्नुपर्छ, उहाँलाई पनि प्रमोद खरेल दाई, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी युवराज चौलागाई पनि हामीसँगै हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। युवराज दाई।
हाम्रा सहरी विकासबाट पनि आउनु युवराज सरलाई पनि अनुरोध गर्दछु, स्वागत गर्दछु आसन ग्रहणको निमित्त। हाम्रो यस वडाका वडा प्रमुख शेरबहादुर श्रेष्ठज्यू, उहाँलाई पनि अनुरोध गर्दछु आसन ग्रहणको निमित्त। शेरबहादुर श्रेष्ठज्यू, हुन्छ, तालीका साथ उहाँलाई स्वागत गरिदियो है। त्यसै गरी हाम्रो 14 नम्बरका महिला सदस्य विष्णुमाया तामाङज्यू पनि आउनु भएको छ, उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विष्णुमाया तामाङज्यू।
अनि मैले कार्यक्रम सुरु गर्दाखेरि अलिक अर्थपूर्ण हुन्छ जस्तो लाग्छ। यज्ञ असाध्यै खटिने इमान्दार व्यक्ति, सहयोगी आत्मीय व्यक्ति, प्यारो मान्छे, जसले प्रोजेक्टको जागिर छोडेर यो फाउन्डेसनमा आबद्ध भएको छ, स्वेता श्री फाउन्डेसनमा, र श्वेताजीको रिक्वेस्टलाई मानेर यो फाउन्डेसनलाई जसरी हुन्छ अगाडि बढाउँछु भनेर लागेको व्यक्ति यज्ञराज कार्कीलाई एकचोटि जोरदार ताली। यज्ञ, अब अहिले मैले सुरुमा यज्ञलाई नै आग्रह गरे हो, यज्ञ यहाँ आएर बसेका मान्छे भाइ सबैलाई चिन्नुहुन्छ, सबैलाई चिन्ने भएको कारणले गर्दा उहाँहरूको पनि कुरा आओस्, आफ्नो पनि जानकारी होस्, यो भयो भने सजिलो हुन्छ सबैलाई बुझ्न भनेर मैले यज्ञलाई जिम्मा लगाएको थिएँ। र यज्ञ अहिले पछाडि अब जहाँ हामी शिलान्यास गर्दैछौँ त्यहाँ पुगिसक्नु भएको छ। कति इमान्दार मान्छे, कति काममा कर्तव्यनिष्ठ मान्छे भन्ने कुरा देखिन्छ। यज्ञजीको कुरा गरिसके पछाडि थोरै श्वेताजीको कुरा गरौँ। मैले केही भनिराख्नै पर्दैन, अहिले नाम नै एउटा प्रमाणित नाम भएको छ। स्वेता खड्का भनिसके पछाडि कलाकार, निर्माता मात्रै नभएर अथवा आफ्नै काम गरिराखेको व्यवसायी अथवा कुनै सिप जानेको एउटा व्यक्ति मात्रै नभएर अहिले आएर समाजसेवीको एउटा पहिचान परिचय बनाएको छ। कोमल हृदयकी व्यक्ति स्वेता खड्काले एक्लो निर्णय गरेर आज फाउन्डेसन तयार भएको छ। आज यहाँ लगभग 60वटा घर निर्माण हुनुभएको छ, 60 परिवारलाई बास बन्दैछ। यसपछि अन्य धेरै योजना छन् उहाँका र एकचोटि जोरदार ताली उहाँको कार्य, उहाँको सोच, उहाँको इच्छा सफल होस् र जुन साथ उपस्थितिबाट अब यहाँको स्थानीय व्यक्तित्वहरू, जनप्रतिनिधि व्यक्तित्वहरू सबैलाई म नमन गर्न चाहन्छु। तपाईँहरूको कार्यकाल सफल रहोस्, तपाईँहरूको योगदान कदरपूर्ण रहोस्, तपाईँहरू सबैको सफल जीवन रहोस् र सबैको म सफल जीवनको कामना गर्दै, सफल कार्यकालको कामना गर्दै जोरदार तालीको अपेक्षा राख्छु। शुभकामना स्वरूप स्वेता श्री फाउन्डेसनबाट। धेरैले सहयोग गर्नुभएको छ, धेरैले साथ दिनुभएको छ। मैले नामै लिएँ भने पनि मलाई 1 घन्टा लाग्छ। त्यही भएर जसले साथ दिनुभएको छ फाउन्डेसनलाई, हाम्रो यो कार्यलाई, उहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै आभार अभिव्यक्त गर्दै जोरदार तालीको सम्मान स्वरूप अपेक्षा राख्छु। त्यता बाजागाजा तयार हुँदैछ, हाम्रै कार्यका लागि हो। त्यो बाजागाजालाई एकैछिन रोकिदिनुहोस् त। गहनाको खाँचो कसलाई छैन र सबैलाई छ। देशलाई सुन्दर बनाउने कुरो। आज कलाकारको कुरा गर्दाखेरि हामीमाझ आदरणीय व्यक्तित्व, सबैभन्दा बढी चम्किएको गहना भन्छु म, हामी सबैका लागि प्रेरणाको स्रोत हुनुहुन्छ वसुन्धरा भूषाल दिदी। आफ्नो सबै कार्यलाई छोडेर यहाँ आउनु भएको छ। दिदीलाई म हार्दिक स्वागत र सम्मान अभिव्यक्त गर्न चाहन्छु। दिदीको साथमा भिनाजु पनि हुनुहुन्छ। मैले एकैचोटि यो नाम लिनुपर्छ, भिनाजुलाई पनि धन्यवाद, दिदीलाई यहाँसम्म ल्याउनु भएको छ, साथ दिनुभएको छ। त्यस्तै एकचोटि बोलिसकेपछि त्यो कुरा फत्ते गर्ने, कमिटमेन्ट गरिसकेपछि पुरा गर्ने व्यक्ति कलाकारको कुरा गर्दा निखिल उप्रेतीको नाम सधैँ अगाडि आउँछ। यो उपस्थिति आज कलाकार किन यहाँहरू माझ भन्दा यहाँहरूले पर्दामा धेरै देख्नुभयो, भेट्न पाउनु भएको थिएन। श्वेताजी आफै कलाकार, श्रीकृष्णजी हामी माझ अहिले हुनुहुन्न, सर्वप्रिय कलाकार। उहाँको यो कार्य, उहाँको फाउन्डेसनले गर्न लागेको कार्यमा नेपाली चलचित्र क्षेत्रलाई प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू आउनुपर्छ भन्ने हाम्रो कुरा हो र यस हिसाबमा यो उपस्थिति सम्मानजनक रहेको छ। निखिलजीको धेरै काम, अब कमिटमेन्ट 60 आवर्स गर्दै हुनुहुन्छ इन्टरनेसनल प्रोजेक्ट, त्यो छोडेर पनि होइन म जान्छु यो कार्यका लागि भनेर आउनु भएको छ। धेरै धेरै धन्यवाद निखिलजीलाई। म अब कलाकारतिरै अलिकति लाग्ने भएँ। त्यस्तै गरी जितु नेपालजीको फिल्म सुटिङ थियो छक्का पन्जा 2, अहिले सुटिङ भइरहेछ। छक्का पन्जा 2 को सुटिङ बरु म पछि जाउँला, अहिले फिल्मका लागि भन्दा पनि यहाँ बस्तीका लागि, यो साथका लागि मेरो आवश्यकता छ भनेर जितु नेपाल मुङ्ग्रेजी आउनु भएको छ, जसलाई म डाक्टर साहब भन्ने गर्छु। अब यता आज हामीसँग डाक्टर साहबहरूको फरक फरक परिचय छ, थोरै यहाँहरूलाई अलिकति रमाइलो पनि गरौँ। डाक्टर भोला रिजाल साहब, उहाँ पढेरै डाक्टर भएको, उपचार नै गर्ने डाक्टर साहब। यता हाम्रो प्रमुख अतिथि जो डाक्टर साहब गोविन्द डाक्टर साहब हुनुहुन्छ, उहाँको कुरो पछि गरौँला भनेर म अलिकति रोकिएका थिएँ। उहाँ पढेर PhD गरेको डाक्टर साहब।
अब अर्को डाक्टर साहब जितु नेपालजी। डाक्टर साहब मैले किन भने एसएलसी मात्रै पास कसरी डाक्टर भन्ने तपाईँहरूलाई लाग्ला, न कतै तपाईँले उपचार गरेर देख्नु भएको छ, न कतै पुग्नु भएको छ। हँसाएर नै मान्छेलाई स्वस्थ बनाउने मान्छे डाक्टर होइन त डाक्टर साहब? डाक्टर साहब पनि ताली बज्यो। मैले गत वर्ष जापानको कार्यक्रमबाट उहाँलाई डाक्टर साहब भन्न थालेको, त्यहाँदेखि मैले जितुजीलाई जितुभन्दा अगाडि डाक्टर जितु नेपाल भन्ने गरेको छु। र यो हँसाउने काम र स्वस्थ बनाउने काम सधैँ रहोस् यहाँको, म शुभकामना दिन चाहन्छु। यो समयका लागि धन्यवाद। त्यस्तै गरी हामीमाझ सर्वप्रिय गायक, त्यस्तो गायक जसको गीत नगाउने कमै व्यक्ति अहिले भेटिन्छ, त्यो गायक प्रमोद खरेल पनि हामी माझ हुनुहुन्छ। तीन तीनवटा रेकर्डिङ छोडेर आज यहाँ आउनु भएको छ। धेरै धेरै धन्यवाद यो उपस्थितिका लागि। त्यस्तै अर्को लोकप्रिय गायक, जो गायक अवार्ड मात्रै अहिले बढी पाउन थाल्नु भएको छ भनेपछि बुझ्नुहोस्, अवार्डै मात्र पाउने भएपछि कति हिट हुनुहुन्छ उहाँ, युवराज चौलागाई। उहाँ पनि आफ्नो रेकर्डिङ छोडेर अहिले यहाँ आउनु भएको छ हामीमाझ। अर्को सर्वप्रिय सङ्गीतकार गायक सुर्के थैली, पूर्व पश्चिम रेल, सर्वाधिक बढी युट्युबमा हेरिएको, सुनिएको, नाचिएको गीत, यसको सङ्गीतकार, गीतकार, गायक राजन राज शिवाकोटी हामी माझ हुनुहुन्छ। राजनजीलाई पनि म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हामी माझ आकाश अधिकारी हुनुहुन्छ, जसको परिचयकै कुरा गर्दाखेरि विधा धेरै छन्। उहाँ कलाकार, निर्माता, निर्देशक, गीतकार। अब कान्छी निर्देशन गर्दै हुनुहुन्छ, कान्छीमा स्वेता खड्का आफै अभिनय गर्दै हुनुहुन्छ, उहाँको निर्माण अब केही दिनपछि हामी यो घोषणा गर्दैछौँ, यसको कुरा गर्दैछ। आकाशजीलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी तपाईँहरूको आफ्नै कलाकार, यहाँको स्थानीय कलाकार तर अहिले राष्ट्रिय कलाकार, हामी सबैको प्रिय कलाकार यहाँ शिवहरि बैरागी दाई हुनुहुन्छ। शिवहरि दाईलाई पनि म स्वागत गर्न चाहन्छु। आफ्नै ठाउँमा आउनलाई पनि हिजो मात्रै यहाँबाट उहाँ जानुभएको, आज आउन तयार हुनुभयो, हेर्नुहोस् त। धेरै धेरै धन्यवाद। प्रकाश दाई, वरिष्ठ सञ्चारकर्मी प्रकाश सुवेदी दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो उपस्थितिका लागि। त्यस्तै एनटिभीको प्रमुख हामीसँग महेश दाहाल सर हुनुहुन्छ, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो साथका लागि, यो सहयोगका लागि। त्यस्तै गरी एबिसी टेलिभिजनको सिइओ र आफैमा राम्रो कवि गीतकार हुनुहुन्छ महेश राणा, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो उपस्थितिका लागि। त्यस्तै गरी चलचित्र वितरक निर्माता गोपाल कायस्थ, यहाँलाई पनि म स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यस्तै अब हाम्रो टिमको अलिकति कुरा गरौँ। यो टिमलाई साथ दिने अथवा टिममा इन्भल्भ, स्वेता श्री फाउन्डेसनमा इन्भल्भ व्यक्तित्व नै दर्जनौं व्यक्तित्वहरू हुनुहुन्छ। मैले एका दुई नाम लिएँ भनेदेखि अरू नाम छुट्छन् र म सम्मानले दुई नाम लिन्छु, त्यो नामले सबैको प्रतिनिधित्व हुन्छ जस्तो मलाई लाग्छ। हामीसँग वरिष्ठ नृत्य निर्देशक, असाध्यै असल व्यक्तित्व बसन्त श्रेष्ठज्यू हामी माझ हुनुहुन्छ, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। त्यस्तै गरी भाउजू लक्ष्मी भाउजू हुनुहुन्छ, धेरै धेरै धन्यवाद यो उपस्थितिका लागि, यो साथका लागि। र यो नामबाट सबै स्वेता श्री फाउन्डेसनलाई प्रतिनिधित्व भयो भन्ने मैले ठानेको छु। त्यस्तै गरी हामी माझ एनआरएनबाट जो प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूको उपस्थिति छ। सरहरूलाई म हार्दिक स्वागत गरेर सम्मान अभिव्यक्त गर्न चाहन्छु। एकचोटि जोरदार ताली उहाँहरूलाई। र अब यहाँको स्थानीय व्यक्तित्वहरू, जनप्रतिनिधि व्यक्तित्वहरू, यहाँहरू सबैजना हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। र श्वेताजी अहिले ब्रान्ड एम्बासडर पनि हुनुभएको छ। अहिले एकछिनमा म यो बारेमा चर्चा गर्छु र यो कुरा तपाईँहरूलाई भन्नु पनि जरुरी छ। श्वेताजीलाई आफ्नो पारिश्रमिक स्वरूप दिइएको रकम उहाँले स्वेता श्री फाउन्डेसनलाई प्रदान गर्दै हुनुहुन्छ। बुम रेमिटको कुरा र बुम रेमिटलाई प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, यहाँहरूलाई पनि म आसन ग्रहणका लागि आग्रह गर्छु। र पत्रकार सञ्चारकर्मी साथीहरू जो काठमाडौँदेखि यहाँ आउनु भएको छ, अन्य कामहरूलाई थापी राखेर अन्य कार्यक्रमहरूलाई छोडेर यहाँ आउनु भएको छ, तपाईँहरू सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरूलाई म सम्मान अभिव्यक्त गर्छु, धन्यवाद अभिव्यक्त गर्छु र जोरदार तालीको अपेक्षा राख्छु। अब यो सम्मान मैले यहाँहरूलाई गरिसके पछाडि अब थप कसैलाई बाँकी हो भने उमेर र दर्जा अनुसार मैले यहाँहरूलाई सम्मान गरेँ, अभिवादन अभिव्यक्त गरेँ। एकचोटि लागि मैले यो माइक डाक्टर साहबबाट सुरु गर्ने भएँ। डाक्टर भोला रिजाल सर्वाधिक लोकप्रिय नाम, हामीमाझ प्रिय नाम, शुभकामना शुभेच्छाका शब्दका लागि म डाक्टर साहबलाई आग्रह गर्छु तिमी बोल्नु पर्ला। सम्बोधन धेरै भूमिका बाँधिराख्नु कसैले पर्छ जस्तो मलाई लाग्दैन, सिधै हजुरले आफ्नो शुभकामना शुभेच्छा राख्नु।
फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, फर्क फर्क हे जाऊ समाऊ मानिसहरूको पाउ, मलम लगाऊ आर्तहरूको चर्याइरहेको घाउ, मानिसहरू भई ईश्वरको त्यो दिव्य मुहार हँसाऊ।
यी शब्दहरू आज पनि हाम्रो रौँ रौँमा कसैले सुनाउँदाखेरि रौँ खडा हुन्छन्। हामीलाई यसैलाई फलो गर्न मन लाग्छ, यसैलाई हामीहरूले कसरी हामीहरू पनि यसको साथी हुनु भन्ने जस्तो लाग्छ। आज यो सार्थक बनाउनको लागि स्वेता खड्का, स्वेता श्री फाउन्डेसनकी अध्यक्षले चाहिँ एउटा ट्रस्ट गठन गरेर यहाँ यति टाढा आएर यो माझी बस्तीमा जुन एउटा सुकार्य गर्नुभएको छ, त्यो कार्यको लागि म यहाँहरू सबैका तर्फबाट स्वेता श्री फाउन्डेसनकी अध्यक्षलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। साँच्चै भन्ने हो भने यो एउटा भगवत कृपा हो। सबैको मनमा यो आउँदैन। कसैको दुःख देख्ने बित्तिकै कसैको आँखाबाट आँसु झर्दैन, तर श्वेताको आँखाबाट यो ठाउँका मान्छेहरूलाई हेरेर मलाई अलिकति कथा थाहा छ। यो ठाउँमा आउने बित्तिकै उहाँले एउटा सानो डकुमेन्ट्री हेरेर यहाँको बारेमा केही थाहा पाएर यहाँ केही गर्ने अभिलाषा राखेर यहाँ आउनु भएको थियो र यहाँ आउँदा जस्तो पाउनुभयो, यताबाट फर्किएपछि म अर्को व्यक्तित्वलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्छ योजना आयोगका उपाध्यक्ष गोविन्द पोखरेलजी। यो यस्तो एउटा तालमेल बन्न गयो, यो ठाउँको लागि उत्थान गर्ने सरकारी कार्यको लागि स्वेता खड्काले जुन स्वेता श्री फाउन्डेसन खडा गरेर एउटा पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणालाई अगाडि सारेर जे गर्नुभएको छ, यो धेरै कमले गर्न सक्छन्, गर्न सक्ने मध्येको एक हो स्वेता खड्का। स्वेता श्री फाउन्डेसनलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। योभन्दा बेसी म केही पनि बोल्न पनि चाहन्न। धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर साहबलाई। अब म रुक्माङ्गद कटवालज्यूको छेउमा आइपुगेको छु, यहाँको पनि शुभकामना शुभेच्छा।
धेरै धन्यवाद नरेश भाइ। अब धेरै कुरा बोल्ने त अब यहाँ समय पनि छैन, मलाई त बिचमा भाषण गर्न पनि आउँदैन, तपाईँहरूलाई थाहा छैन छ। मेरो खालि एउटा अनुरोध के हुन्छ भनेदेखि एउटाले थुके थुक, सयले थुके नदी भन्छ। अनि के भन्छ यो हाम्रो चाहिँ लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ नि, उद्देश्य के लिनु सुन्यु के अरे रूढी छुनु चन्द्र एक भन्छ। अनि नेल्सन मण्डेलाले भन्नुभएको छ, everything looks impossible until it is done. अब यो पाँचवटा औँला एकै ठाउँमा भयो भने मुक्का भन्छ, तर एक्लै एक्लै भयो भने त्यो औँला मात्रै भन्छ। त्यसैले हामी सबै मिलेर के गर्न सकिन्छ, एउटाले थुके थुक, सयले थुके नदी गर्न सक्यो भनेदेखि अनि श्वेताश्रीको यो फाउन्डेसनको उद्देश्य पूर्ति हुन्छ। र यहाँका आँसु बगाइराखेर बाँस घाँस नपाएर बसिराखेका मान्छेले सायद बिहान बेलुका टन्न खाएर रातभरि घुरेर सुत्न पाउँथे कि। त्यस्तै यो अस्ति म सेलाङमा गएको थिएँ, सेलाङ अर्को डिभास्टेटेड ठाउँ रहेछ यही जिल्लाको। त्यहाँ गएपछि अनिखेर मैले डाक्टर साहबलाई पनि रिक्वेस्ट गरेँ, अरूहरूले पनि सबैले भने, अनि उहाँ त्यही उसलाई चाहिँ त्यसको सम्बन्धमा उहाँ सेलाङमा जानुभयो। अहिले सेलाङका त्यहाँका जनताहरू पनि धेरै खुसी छन्, त्यहाँको बाटो बनाइदिने, त्यहाँ कामहरू पनि सुरु भएको छ। र यसै सन्दर्भमा अघि त्यो पब्लिक प्राइभेट पार्टनरसिपको कुराहरू PPP, त्यसको सन्दर्भमा अहिले स्वेता खड्कामा जुन त्यो इनिसिएटिभ लिएको छ, यो चाहिँ राष्ट्रिय स्तरमै एउटा गर्न सक्ने एउटा चाहिँ यो सानो नमुना हो। त्यस कारणले अहिले चाहिँ डाक्टर साहबलाई यो उसलाई यहाँ इन्भल्भ गराउनु यो चाहिँ एउटा ठुलो कुरा हो र उहाँले सब सम्पूर्ण कामहरूलाई छाडेर आएर यहाँ आइदिनु भयो, त्यसको लागि नै एउटा ठुलो उद्देश्यको कुरा हो। त्यसको साथसाथै हामी मञ्चमा आसीन एक्रस the board हरेक क्षेत्रका हरेक जात जाति भाषा भेषी कला सम्पूर्ण सारालाई रिप्रेजेन्ट गर्ने मान्छेहरू छन्। यो सबैले यसमा सहयोग गरिदिनु भयो भनेदेखि यो चाहिँ स्वेता खड्काको एउटा चाहिँ यो दिव्य सपना पुरा हुन्छ र अनि यहाँको जनताले यो आँसुमा बगिरहेको, आँसुमा बसिरहेको, भिजिरहेको मान्छेहरूले आनन्दसँग चाहिँ बस्न पाउँथेन। झरी बादल हुरी बतास सबै छलेर एउटा त्यो सेक्योर।
सम्बोधन त अब आजको सभापति महोदय, प्रमुख अतिथिहरू, सबै विभिन्न विधाका विशिष्ट व्यक्तित्वहरू र यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरू र यहाँको हाम्रो माझी गाउँका वासीहरू, मलाई साह्रै खुसी लागेको छ। मेरो छोरी जस्तो मैले चाहिँ श्रीकृष्णलाई पनि छोरा भन्थेँ, उसले नेपाली चलचित्र जगतमा आमा भनेर मलाई सम्बोधन गर्थ्यो र आज त्यही आमाको श्रीमती मेरो छोरी श्वेताले चाहिँ यत्रो गरेर यो गाउँमा यस्तो चाहिँ उसले बास दिन खोजेको छ। घाँस भनेको जसले पनि दिन्छ, मागेर पनि खान सकिन्छ, तर बास पाउन धेरै गाह्रो हुन्छ। त्यसैले हाम्रो यो छोरीले यो आँटेको काममा हामीले पनि यसरी आएका छौँ। हाम्रो कर्तव्य पनि मैले ठानेको छु। यो मन्दिरमा आएको जस्तो महसुस भएको छ।
अब हामीले केही गर्नु नसके पनि केही हामीले पनि कतै केही भनौँला भन्ने आश राखेको छु र यहाँहरूको एकदम सफल रहोस्, राम्रो घर बनोस्, तपाईँहरूको आँसु बगेको सबै सुकेर जाओस् र हाँसी खुसी होस्। र मेरो छोरी श्वेतालाई तिमी चाहिँ धेरै नै भाग्यमानी, धेरै नै भगवती रहेछौ, तिमीले सबैको दुःख देख्यौ, तिम्रो हरेक कार्य सफल भएर जाओस्। त्यति भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दिदी बसु दिदीलाई।
प्रिय कलाकार
निखिलजीको शुभकामना शुभेच्छा मैले नलिकन मिल्दैन।
Thank you नरेशजी। सर्वप्रथम सम्पूर्ण मान्यजनहरूलाई मेरो नमस्कार। शुभकामना त मेरो त्यसै पनि छँदैछ। भर्खरै अगाडि मात्रै डाक्टर साहबले भन्नुभयो, अरूको दुःख र पीडामा सबैको आँसु कहाँ झर्छ र? त्यसै पनि दुःख र पीडा देखेर रमाउने पनि धेरै छन्, हामीहरूले त्यतातिर नजर लगाउने पनि होइन। धेरै कमलाई मात्रै दुःख र पीडाले छुन्छ र हामी भगवान भन्छौँ, आश राख्छौँ, मन्दिर, मस्जिद, चर्च जहाँसुकै जान्छौँ। सायद कथामा होला, चाहे त्यो इल्युजनको कुराहरू हुन् कि कुनै भगवानले आएर कहीँ आएर न बस्ती बनाएको छ न कुनै चिज गर्नुभएको छ, त्यो हाम्रो आस्था हो। यदि भगवान साँच्ची नै चाहन्छन् भने पनि उनलाई कि त श्वेता खड्काजी जस्तो भएर आउन जरुरी पर्छ, कि त भोला रिजाल जस्तो भएर आउन जरुरी पर्छ, या त रुकमानजी जस्तो भएर आउन जरुरी पर्छ। यदि भगवानले चाहन्छन्, यदि साँच्ची नै हाम्रो सुख र दुःख चाहन्छन् भने हामी बिचकै कोही न कोही भएर त्यो सुख दुःखको लागि आवाज उठाउँछन् र एउटा सङ्गठित हुन्छन्। श्वेताजीको यो कोसिसलाई म हृदयदेखि नै सराहना गर्छु र अरूलाई पनि म भन्न चाहन्छु, हाम्रो जीवनमा चाहे 1% नै किन नहोस्, हामीले सेवामूलक चिजमा सधैँ पार्टिसिपेट हुने एउटा बानी बनाऊ। हस् त, यति भन्दै म फेरि पनि शुभकामना दिन चाहन्छु। नमस्ते।
धेरै धेरै धन्यवाद निखिलजीलाई। र आदरणीय दिदी बसु दिदी र निखिलजीले बोलिसकेपछि समग्र चलचित्र क्षेत्रको प्रतिनिधित्व भयो भन्ने मैले ठानेको छु। एकचोटि जोरदार ताली यो चलचित्र क्षेत्रका लागि। धेरै धेरै धन्यवाद सो मच। र अब बोल्नका लागि शुभकामना शुभेच्छाका शब्दका लागि अलिकति रमाइलोपन ल्याउँ भन्ने कुरा आयो। छेउमा गएँ, महेश सरले भन्नुभयो म नबोल्दा राम्रो। Thank you so much. Nepal टेलिभिजनको प्रतिनिधित्व भएको छ, धेरै धेरै धन्यवाद। अब यता महेश राणा दाई एबिसी टेलिभिजनको प्रतिनिधित्व उहाँबाट भएको छ। म बोल्दिनँ है भाइ, सबैले बोलेको कुरा नै मेरो कुरा हो भन्नुभएको छ। प्रकाश दाईका कुरा पनि तिनै हुन् र सबैका कुरा यही नै हो जस्तो मलाई लाग्छ। आकाश सरको कुरा त झन् त्यही हो, छिटो कार्यक्रम सकाउँ लागिहालौँ भन्ने कुरा छ। यस हिसाबमा मैले उहाँहरूलाई केही भन्दिनँ। गोपाल कायस्थजी पनि त्यही भन्नुहुन्छ, उहाँको कान्छी फिल्म कहिले भन्छ त्यतातिर लाग्नुपर्छ, यो घर सकाएपछि भन्ने उहाँको कुरा। अब हो यो चेक, तर यो व्यक्तिगत चेक अब उहाँका लागि रहेन। यो चेक आफ्नो फाउन्डेसन श्वेताश्री फाउन्डेसनलाई उहाँ प्रदान गर्दै हुनुहुन्छ। बुम रेमिटको उहाँ ब्रान्ड एम्बासडर हुनुहुन्छ र यो पारिश्रमिक स्वरूप लिएको यो चेक अब यता अगाडि लैजाउँ त एकैछिन। अब यहाँहरू दुईबाट बुम रेमिटबाट श्वेताजीलाई प्रदान यी गर्न सजिलो हुन्छ कि प्रदान तल गरौँ, माथि नै सजिलो हुन्छ, यता जाउँ त हजुर। सृजनाजी अगाडि जानुहोस् त। अब बुम रेमिटको अध्यक्ष सृजना रायमाझी र प्रबन्ध निर्देशक धीरेन्द्र पन्तजीबाट चाहिँ श्वेताश्री फाउन्डेसनको अध्यक्ष कलाकार श्वेता खड्काजीलाई प्रदान गरिँदैछ। 7,11,000को यो चेक श्वेताजीले प्राप्त गर्नुभएको छ। आफ्नो पारिश्रमिक श्वेताश्री फाउन्डेसनलाई उहाँ प्रदान गर्दै हुनुहुन्छ। एकीकृत बस्ती विकासका लागि, निर्माणका लागि यो उहाँले समर्पित गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद श्वेता खड्काजीलाई र धन्यवाद बुम रेमिटलाई। धेरै धेरै धन्यवाद।
शब्दले म आज बोलौँ, म एकदमै बोल्न सक्थेँ आज, तर एकदमै नर्भस भएको छु, त्यसको लागि म सुरुमै क्षमा चाहन्छु। आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथिज्यू डाक्टर गोविन्द सर, विशिष्ट अतिथिज्यू जसको अगाडि यो भनौँ न म सानैदेखि उहाँको फ्यान, उहाँको बुक, उहाँको सङ्घर्षले म प्रभावित भएको थिएँ। जो व्यक्तिको मार्गदर्शनलाई फलो गर्थेँ त्यस्तै व्यक्ति हाम्रो रुखबहादुर कटुवाल सर। त्यसै गरी विभिन्न भनौँ न आफूले सफल हासिल गरेर लामो समयसम्म आफ्नो डाक्टर पेसा साथसाथै समाज सेवामा लाग्ने व्यक्ति डाक्टर भोला सर। मेरो उहाँको आमा मेरो पनि आमा हो, म आमाको अगाडि छु, बसु आमा। अनि मलाई यो कर्म क्षेत्रमा लिएर आउने व्यक्ति, यो क्षेत्रमा जन्माउने र मेरो श्रीमानलाई पनि जन्माउने व्यक्ति मेरो बाबा मेरो अगाडि हुनुहुन्छ, बाबा मामा। त्यसै गरी मेरो मम्मी हुनुहुन्छ, लास्टमा बसिरहेको छ। आज पहिलोपटक मेरो भनौँ न धेरै प्रोग्राममा गइसकेको थियो, यो प्रोग्राममा लगिदिनु भनेको धेरै चित्त दुखाउनु भएको थियो है, गाह्रो हुन्छ भनेर मम्मी हुनुहुन्छ। लगायत यो अभियान, यो निमन्त्रणा, हाम्रो रिक्वेस्टलाई मलाई माया गरेर, मेरो श्रीमानलाई माया गरेर यहाँ पाल्नुहुने, विभिन्न क्षेत्रबाट पाल्नुहुने तपाईँहरू विशिष्ट अतिथिज्यूहरू, चलचित्रकर्मीज्यूहरू, पत्रकारज्यूहरू, अनि यहाँहरू घाम पानीसँग भनौँ न यो कामसँग सङ्घर्ष गरेर यहाँ मलाई साथ दिनलाई, यो शिलान्यास प्रोग्रामलाई सक्सेस गराउनको लागि, सफल बनाउनको लागि मेरो साथमा साथ दिएर पाल्नु भएकोमा पत्रकार मित्रज्यूहरू, अनि यहाँ बस्ने सम्पूर्ण बासिन्दाज्यूहरू सबैजना कहाँ कहाँबाट काम छोडेर पाल्नु भएको छ। तपाईँहरूलाई भोक लागिसक्यो होला, मैले त्यो फिल गर्छु। कति एक्साइटेड, उत्साह यो मैले फिल गरेको छु। अनि यो भर्खर चुनावले हाम्रो कार्यक्रम एक महिना सर्यो, त्यसको लागि पनि जे भयो राम्रो भयो। हामीले राम्रो मेयर, उपमेयर, यहाँको गाउँपालिका वडा अध्यक्ष सबैजना पाएको छौँ। एउटा उत्साहको साथ यो हाम्रो काम अगाडि बढ्छ भन्ने मैले अपेक्षा लिएको छु। यहाँहरूलाई सबैलाई हृदयदेखि नै यहाँ स्वागत गर्न चाहन्छु। यो फाउन्डेसन जन्मेको थिएन जुन दिन म एउटा आर्टिकल पढेर यो गाउँमा टेकेको थिएँ, जुन दिन म एक्लै थिएँ। यहाँ आउँदाखेरि कोही पनि व्यक्ति हुनुहुन्न थियो, उहाँहरूले मलाई यो फुल मालाले सबै ढाकेर कुर्नु भएको थियो। म यहाँ टेक्दाखेरि, मैले यो भिजिटमा आउँदाखेरि सुरुको दिनमा मलाई सहयोग गर्ने, मैले भनौँ न मिडियामा भाइ म त्यो गाउँमा जाँदैछु, प्लिज मलाई लिनु न, तपाईँ पनि एक्लै हुनुहुन्छ भनेपछि मलाई उत्सव भाइ, उत्सव रसाइली, म उहाँको नाम लिन्छु, उहाँ पनि यही जिल्लाकै हुनुहुन्छ, उत्सवजी आउनुभयो। त्यसै गरी फिल्मी खबरको विजय आवासजी, कमल प्रसाईजी हुनुहुन्छ, अनि तिन चारजना हामी टिममा आएको थियो। मेरो भाइ रोबिन पनि आएको थियो। हामी एउटा गाडीमा यहाँ आउँदाखेरि यो गाउँ पुरै भनौँ न एकदम तातो छाप्रो टहराहरूमा यहाँको आमाहरू यहाँ अगाडि हुनुहुन्छ, यहाँ प्रत्येक व्यक्तिहरू हुनुहुन्छ जसको आँखामा आश थियो, मबाट केही अपेक्षा राख्नु भएको थियो उहाँहरूले। त्यो दिन मैले के भयो थाहा छैन, I don't know, मसँग यससँग भावनात्मक रिलेसन पनि छ, म अलि सरी, त्यो कारणले गर्दाखेरि मैले के गरी बोले थाहा छैन, कुन हिम्मत पनि मलाई थाहा छैन, मैले बनाउन सक्छु भनेर पनि बोलिनँ। तर मैले के भने म मेरो तर्फबाट हुन्छ र मेरो पहलबाट यो गाउँ बन्छ भने आजैबाट यहाँ टेकेर आजैबाट प्रमिस गर्छु तपाईँहरूलाई, तपाईँहरूको बस्ती निर्माणमा स्वेता खड्का आजदेखि लागिसक्यो भनेर बोलेर गएको थिएँ। जुन मेरो अभियानलाई डे वानदेखि सपोर्ट गर्ने व्यक्ति, म सबैलाई तपाईँहरूलाई पछि पनि चिनाउँछु, सरी म अलिक भावुक हुन्छु, त्यति थिइनँ म, धेरै पछि यस्तो भएँ जस्तो लाग्छ। यज्ञराज कार्की जो व्यक्तिको सहयोग, त्यसै गरी नरेश दाई यहाँ हुनुहुन्छ, सुरुवाती दिनदेखि यो फाउन्डेसनको सुरुवातको दिनदेखि नरेश दाई, उत्सव, यज्ञराजजी, त्यसपछि सम्पूर्ण हाम्रो फाउन्डेसनमा निस्वार्थ भावनाले काम गर्ने उहाँको वाइफ, मेरो बुहारी ट्रेजर हुनुहुन्छ, मेरो भाइ अनि नवीनजी, निशाजी हुनुहुन्छ। हामी सातजना अनि यो हाम्रो गार्जियन मेरो बाबा बसेर यो फाउन्डेसन माझी बस्तीले जन्माएको हो। यसको क्रेडिट म माझी बस्तीलाई दिन चाहन्छु। यहाँहरू सबैलाई साक्षी राखेर यो ठाउँमा यहाँहरूसँगै आशीर्वाद लिएर म मेरो मम्मी यहाँहरू सबैजनालाई यो उहाँ जन्मेको गाउँमा साक्षी राखेर यो शिलान्यास कार्यक्रम सक्सेस बनाउनको लागि म उहाँको तस्बिर छोएर प्रमिस गर्छु, यो जबसम्म बन्दैन र जबसम्म यो तपाईँहरूको आश, यो निराशा सास र आशामा बदलिँदैन, त्यो दिनसम्म यहाँबाट फेरि पनि प्रण गर्छु, म लागिरहनेछु तपाईँहरूको बस्ती बनाउनलाई। मलाई जुन हिम्मत दिनुभएको छ, जुन मलाई काम गर्ने यो उत्साह आएको छ नि, यो तपाईँहरूको प्रिय, तपाईँहरूको आशीर्वाद हो जस्तो मलाई लाग्छ। यहाँ यति वरिष्ठ व्यक्तिको अगाडि म उभिरहेको छु, जुन यति सुनौलो वर्डहरूले मलाई जुन बधाई दिनुभयो, सम्मान दिनुभयो, म त्यसको कुनै पनि कुराले म त्यो बदला दिन सक्दिनँ जस्तो लाग्छ। म धेरै नै ऋणी भएको छु यहाँहरूप्रति। तपाईँहरूको आशीर्वाद साथ भयो भने कुनै पनि कुरा इम्पोसिबल छैन यो अभियानमा। त्यसैले यो शिलान्यास कार्यक्रम, यो माझी बस्ती निर्माण, यो सम्पूर्ण आजको यहाँको जति पनि दुःखमा यो स्वेता श्री फाउन्डेसन लाग्नेछ र यो शिलान्यास प्रोग्राम, आजको यो सम्पूर्ण प्रोग्राम यहाँहरू सबै साक्षी राखेर म मेरो यो श्रीमानप्रति समर्पित गर्न चाहन्छु, उहाँलाई समर्पित गर्न चाहन्छु। यहीँबाट म मात्र उहाँको खुसीको लागि गरेँ, पक्का पनि उहाँलाई खुसी मिलेको छ भन्ने मैले अपेक्षा गरेको थिएँ र उहाँले देखाउनु भएको मार्गदर्शन हो। आज मैले यति भए पनि कसैको लागि, यहाँहरूको लागि, यहाँहरूको निराशालाई एउटा खुसी दिनको लागि म अगाडि बढ्न सकेँ। यसको श्रेय पनि उहाँलाई दिन चाहन्छु। म बिरामी थिएँ, मेरो जर्नीमा मलाई सपोर्ट गर्ने, मेरो दुःखलाई सुखमा परिणत गर्ने मेरो आफ्नै साथीहरू अनि मेरो फ्यामिलीहरू, सम्पूर्ण दर्शकहरू, सायद म यो चलचित्र क्षेत्रमा नभइदिएको भए यति धेरै माया पाउँदिनँ थिएँ होला जस्तो लाग्छ। यहाँहरू सबैलाई मलाई फेरि सेकेन्ड लाइफ, मेरो दोस्रो जन्म दिनुभएको छ। यहाँबाट पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। फेरि पनि यहाँ मिडियाज्यूहरू, तपाईँहरूको कारणले तपाईँहरूले त्यो भिडियो युट्युबमा हालेको दिनदेखि म त्यो दिन एक्लो पाइला टेकेको थिएँ। त्यसपछि मैले धेरैजनालाई यो प्रपोजलहरू लिएर जान थालेँ, मेरो एक्सपिरियन्स सुनाउन थालेँ, कतिजनाले त्यो न्युज हेरेर बधाई दिन थाल्नुभयो र यो निर्माणमा हामीलाई यो भवनको डिजाइन गर्नको लागि यो तपाईँहरूले अहिले देख्नुहुन्छ, यो स्टेज छेकिरहेको छ, हाम्रो घरको मको पनि देख्नुहुन्छ र यसलाई प्राकृतिक रूपमा पुरानो संरचनालाई नबिगार्ने र बाहिरकोलाई एउटा अर्थक्वेक रहित फ्रेन्डली इन्भाइरोमेन्ट अनि सबै कुराबाट एउटा पर्फेक्ट हाउस र राम्रो बस्ती निर्माणको लागि मलाई सुरुवाती दिनदेखि सहयोग गर्ने क्रिएटिभ डिजाइन एन्ड आर्किटेक्ट सेवागु सर अनि अनिल सर मेरो अगाडि हुनुहुन्छ, युवराज सर हुनुहुन्छ, त्यसै गरी उहाँको मिसेस बुम रेमिटको प्रेसिडेन्ट सृजना म्याम हुनुहुन्छ। उहाँहरूले यहाँ कतिचोटि भिजिट गर्नुभयो, यो निर्माण पछि बनाउनुको लागि कति सर्वे गर्नुभयो, कति दिन रात खट्नुभयो, त्यसको लागि पनि म यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म एक्लै थिएँ, त्यसपछि फेरि सबैहरूको साथ पाउन थालेँ, विदेशतिरबाट 25,000 होस् सहयोग आउन थाल्यो। आज ठुलै रकम 7 लाख आयो, आमाले दिनुभयो होइन। यही त हो, हाम्रो मनले हो। म उहाँको गीतलाई पनि रिमाइन्ड गर्न चाहन्छु, माया के अरे निधारले होइन मनले हो, लेखेको कुरा पुग्ने भनेको भाग्यले होइन, होइन मनले हो माया लाउने। त्यस्तै गरी सहयोग गर्ने भनेको पनि मुखले होइन मनले हो। मनले गर्नुहोस्, चाहे त्यो आर्थिक होस् चाहे साथको सहयोग होस्, त्यो सबै मिनिङफुल हुन्छ तपाईँहरूले यदि सहयोग गरिदिनु भयो भने। मैले कतिलाई छुटाएँ होला यहाँबाट, मैले यो कामको अभियानमा कति गल्ती गरेँ होला, मेरो यो अभियानमा म यहीँबाट माफी माग्न चाहन्छु। मेरो दिदी उहाँ पर बसेर हेर्नु भएको छ, मभन्दा माथिको दिदी, मेरो आज होल फ्यामिली, भिनाजु, बिजुहरू सबैजना सहयोग गर्न आउनु भएको छ। अनि किन हो, म एउटा एक्सपिरियन्स सुनाउँछु। म मालदिप्समा थिएँ, त्यतिखेर फर्स्ट टाइम नेपालमा असिना पानी आएको थियो। अनि मैले घरमा फोन गर्दा यहाँ मम्मीले कत्रो असिना पानी आइरहेको छ, घरै फुटाउला जस्तो भइरहेछ भन्थ्यो। त्यतिखेर म भर्खर यो बस्ती भिजिट गरेर गएको थिएँ। अनि मम्मी तपाईँलाई त घरमा बस्नु भएको छ, आनन्द छ, कसरी तपाईँलाई छिटपिट हुन्छ, माझी बस्तीमा फोन गर्नु नि के भयो होला यज्ञजीलाई सोध्नु भनेर मैले फोन गरेको थिएँ कि। अनि म घरमा यहाँबाट बोलेर गएँ, बोल्नुभन्दा अगाडि भिडियोहरू घरमा हेर्न थालिसकेछ होइन, न्युजहरू आउनु थाल्यो। अनि गाली पनि गर्नुभयो एक हिसाबले, तिमी एक्लै छौ, धेरै स्ट्रेस छ, धेरै काम छ, तिमीले कसरी सक्छौ एक्लै आँट गरेर भन्नुभएको थियो। मैले भने किन सकिँदैन, म कोसिस गर्ने त हो, कोसिस गर्दा के बिग्रिन्छ हेरौँ न, कस्तो कस्तो मान्छेले सबै प्लेन बनाएर हेरेको छन्, मैले सबै गरेको छु, यो त सानो काम हो, म सकिहाल्छु नि भनेर मैले मम्मी बुवालाई साक्षी राखेर बोलेको थिएँ। आज मन एकदम खुसी भएको छ। यहाँहरूलाई ढिला भयो प्रोग्राम, भोक लाग्यो होला, फेरि पनि हृदयदेखि माफी माग्न चाहन्छु। चाँडो नै हामीले कान्छी मुभी निर्माण गर्दैछौँ। मैले यहाँ नरेश दाई, हिजो हामी उत्सव भाइ र म, उहाँहरूले यहाँ नसुती काम गर्नुभयो, मेरो फ्यामिली, उहाँ पनि हामी सुतेका छैनौँ। सबै गेस्ट आइदिनुहुन्न कि भनेर चिन्ता कि फोन अफ हुँदा नि उहाँहरूले कल गर्नुभएको थियो कि यहाँ के भयो कि हिजो फोन बिग्रेर अफ भएको थियो। सबैजना जतिजनालाई मैले यहाँ आमन्त्रण गरेँ, उहाँहरूले कोही पनि एउटा पनि गाडी खाली आउनु परेन, जति एस्टिमेट गर्नुभएको थियो सबैजना आउनुभयो। उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण पत्रकारज्यूहरू, स्पेसल नरेश दाई, उत्सवजी अनि सम्पूर्ण मिडियाज्यूहरू अनि मेरो स्वेता श्री फाउन्डेसनको सम्पूर्ण टिम अनि यो जर्नीलाई, यो सुरुवातको दिनदेखि यो अभियानलाई यहाँको यो स्टेज म्यानेजमेन्ट यो हेर्नुभयो, कति नेचुरल कुराहरू यहीँको पैसालाई धेरै खर्च नगरेर यहीँको बालुवा लिएर आएर यहाँ जम्प गरिराख्नु भएको छ, देख्नुहुन्छ। यो नेचुरल स्टेज, नेचुरल यो खोलाको छेउमा अविरल बग्दैछ इन्द्रावती, सबैलाई थाहा छ। अनि यहाँ मलाई दिनेश माझीज्यू हेरिराख्नु भएको छ, केही भयो भने म उहाँसँग क्युरियोसिटी राख्छु, फोन गर्छु, उहाँहरूलाई अलिकता भए पनि उहाँको मनमा आश जगाउन सकेको छु। फेरि पनि त्यो खुसी ल्याउन कोसिस गरिरहेको छु। जबसम्म यो बस्ती निर्माण हस्तान्तरण हुँदैन तबसम्म म पनि खुसीले हाँस्दिनँ होला जस्तो लाग्छ। अनि यो सँगसँगै चाँडै नै म कान्छी मुभीको निर्माण त म पनि जाँदैछु, हामी आफै प्रड्युस गर्दैछौँ। तपाईँहरूको मायाबाट टाढा हुन सकिनँ, फेरि पनि अभिनयमा फर्किँदैछु।
यहाँबाट तपाईँहरूसँग आशीर्वाद लिन चाहन्छु। फेरि पनि आइराख्छु र यो अभियानमा यहाँहरू सबैले मलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेको छु। देश तथा विदेशमा बस्ने सम्पूर्ण टिमलाई म यहाँबाट पनि रिक्वेस्ट गर्न चाहन्छु, यो हामीले बनाउने हो, मैले होइन, मैले त सुरुवात मात्र गरेको हुँ। अनि मेरो सम्पूर्ण स्वेता श्री फाउन्डेसनलाई अगाडि आइदिन म रिक्वेस्ट गर्छु। एकेजी, निसाजी, अनि हाम्रो इन्जिनियरजी, दिपाजी, नरेश, अनि नरेश राई, अनि सुबु बाबा यहीँ अगाडि उठिन्छ। जुन टिमले यो श्वेताश्रीको दिन रात खटेर यो कामहरू सक्सेस गरिरहेछ, भनौँ न काम गर्नलाई मन हो, सबै धन मात्रै होइन जस्तो लाग्छ। उहाँहरूले आफ्नो जब छोडेर यो बस्ती निर्माणको लागि एक वर्षको लागि म हजुरलाई टाइम दिन्छु भनेर जुन एकेजीले बोल्नु भएको थियो, उहाँहरू दुईजना हस्बेन्ड वाइफ हुनुहुन्छ। यो फाउन्डेसनको उपाध्यक्ष सदस्य निसाजी हुनुहुन्छ, उहाँ पनि एनजिओमा काम गर्नुहुन्छ। हाम्रो इन्जिनियरजी हुनुहुन्छ, उहाँ पनि यहाँ टेक्निकल सपोर्ट गरिराख्नु भएको छ। यहाँहरू मेरो बुहारी सुबु ट्रेजरी हेड हुनुहुन्छ, उहाँ अगाडि देखिराख्नुहुन्छ, मेरो पछाडि मलाई सपोर्ट गर्दै हिँडेर हुन्छ होइन। हामी यो टिम के अरे हाम्रो उहाँ नवीनजी त्यहाँदेखि मान्छे सबैलाई म्यानेजमेन्ट गर्दै आइराख्नु भएको थियो काठमाडौँदेखि। यतिजना व्यक्ति हुनुहुन्छ, सबैजना यहाँहरू हाम्रोमा एडभाइजर कमिटीमा, कोर कमिटीमा हुनुहुन्छ। यहाँहरूको साथ आशीर्वादको सधैँ अपेक्षा गर्छु। तपाईँहरू सबैलाई धन्यवाद। स्पेसली एकेजी, तपाईँले गरेको काम मलाई आज यो म्यानेजमेन्ट, यो काम म इम्पोसिबल हुन्थ्यो यदि तपाईँले यति व्यवस्था नगरिदिनु भएको भए। म यसको लागि यहाँबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.